हामी चाहिँ अब आज फर्स्ट डे है, थर्सडे 5 गते। हामीहरू चाहिँ अब मार्दीको प्लान हो, ट्रेक टु मार्दी। अनि आज चाहिँ अब 8 बजेको गाडी छ हाम्रो पोखराको लागि। आज हामी पोखरा जान्छौँ। हामीहरू टोटल छजना छौँ। अनि प्रतीक भाइ हिजो फ्लाइटबाट गइसक्यो पोखरा, पोखरामै कुरिरहेको छ। अब हामी यहाँबाट पोखरा जान्छौँ। नियरली अब 7-8 घन्टामा पोखरा पनि पुगिन्छ। अनि त्यहाँ गएर प्रतीक भाइलाई भेट्छौँ अनि सबैजना सँगै भेट हुन्छ। हाम्रो ग्रुपहरू पछाडि छ है, म देखाइदिन्छु। रितेश, अशोका, ऊ चाहिँ हाम्रो मामा है। अनि ऊ चाहिँ अब सबभन्दा स्पेसल गेस्ट होइन, आकृति।
मोबाइलको कभर त नयाँ छ त यार।
मोबाइलको कभर त्यस्तै। हामी कहाँ लाग्यो रे मामा?
हामी कहाँ अरे? पोखरा होइन? पोखरा, पोखरा।
सगरमाथा जानला होइन? गाइज, कलङ्की पनि आइयो, गाडी पनि भेटियो, अलि रस थियो होइन। गाडी आइसकेको रहेछ, हामी अलिक ढिलो आयौँ कि हाम्रो उता गाडी नै ढिलो आयो। कलङ्कीबाट हामी निस्केको छ गाडीमा, टक्क विन्डो सिट छ है, इयरफोन निकाल्न बाँकी छ, गीत बज्न बाँकी छ। अनि हाम्रो म चाहिँ हाम्रो मामासँग बसेको छु। मामा के भन्न चाहनुहुन्छ ल?
पेट लास्ट टाइट छ
है, बिहान बिहान मासु भात तन्काएर आएको मामाले, अनि त्यो पेट टाइट छ अरे। यहाँ छ। अनि हाम्रो दुईजना बहिनी अगाडि छ, रितेश अगाडि छ। रितेश ठिक छ? झ्यालको सिट एकदम स्ट्रगल गरिसकेपछि पाइयो है। त्यो भाइ चाहिँ नदेखा, अशोका पनि यही छ। कस्तो छ? ठिक छ? हाम्रो पोखरासम्मको साथी, तिमी हाम्रो पोखरासम्मको साथी हो है। यो गाडी हो कि प्लेन हो रे? प्लेन हो है, त्यही त। प्लेन देखाइदिउँ ल। प्लेन कुन प्लेन हो रे?
जगदम्बा प्लेन। जगदम्बा प्लेन।
यो चाहिँ हाम्रो पोखरासम्मको साथी है, अब पछाडि बसेको छ, हाम्रो पोखरासम्मको साथी हो। गीत सुन न गाइस, नेक्स्ट लेभल गीत छ एकदम, होइन त मामा? हो नि भन्छ।
बवाल गीत।
बवाल गीत छ।
पछाडिको पो बवाल छ नि।
पछाडि भाइ पो बवाल छ हाम्रो साथी। ए? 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 अरे। अङ्कल पक्नु रे अरे, गाडी रोक्नु रे।
ए, अङ्कल गाडी रोक्नु, म पानी खान्छु होला।
गाडी रोक्नु न पानी खान्छु रे।
ए, अङ्कल गाडी रोक्नु, पानी खान्छु होला।
किन रोक्ने भनेको? अम्बै पानी खानलाई गाडी रोक्ने? गाडी नरोकी खान सकिन्न? खाऊ खाऊ, यही पानी खायो हुन्छ, केही हुन्न, खाऊ।
खाऊ खाऊ, पानी खाऊ। पानी खाऊ।
फेरि गाडी रोक्ने भन अङ्कललाई।
पुग्यो होइन, पुग्यो पुग्यो।
कस्तो छ निन्द्रा आकृति? तिमी त एक निन्द्रा पुऱ्यायौ त।
ल खाऊ पानी।
यो चाहिँ हाम्रो दमौलीको पुल है गाइस।
कस्तो भयो त गाडीको सफर?
म म्याप हेर्दैछु, Google map.
त्यही त, कस्तो लाग्यो त गाडीको ट्राभल?
गाडीको सफर लास्ट बोरिङ नै हो किसिमले।
अलि लास्ट टाइम लाग्यो है। आकृति के छ त अनि गाडीमा आइसकेको ज्यान स्यान सब ठिकठाक छ? के अरे अशोका, आँखा दुख्यो? धन्न। मामा चाहिँ कस्तो लाग्यो त अनि?
म अहिले बोल्ने मुडमा छैन।
किनभने त्यस्तो सबै दुखिरहेछ। ठिक छ गाइस, सबैजना अल फाइन छ है। अलिअलि अब ज्यान स्यान दुख्नु त भइहाल्छ। तर 8-8 घन्टा ट्राभल गरिरहेको छ, त्यही पनि गाडीमा।
गम्भीरको दिमाग खराब वाला त्यो जोक सुनेर के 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 सुनेर मेरो झन् टाउको दुखिरहेको छ।
अब त्यति त गर्नै पऱ्यो त है, बाटोमा आइरहेको छ रमाइलो गर्न, चुप्प लगाएर बस्नु त मजै आएन नि, त्यही भएर हो। ठिक छ, अब कहाँ झरिन्छ, फर्स्ट टाइम हो पोखरा होइन, कहाँ झरिन्छ के झरिन्छ केही थाहा छैन।
उता उता आलु आलु आलु।
पोखरा पनि झरियो, झोले जिन्दगी झोला सोला बोकेर गाडीबाट बोकेर तल झरिएको छ। केटाहरू ट्याक्सी ट्याक्सी खोज्दैछन्, के के गर्दैछन् है। पोखराको आकाश फुलै गाइस। टिकटकमा मन छ भने यहाँ आउँदा हुन्छ। प्रत्येकसँग भेट भयो है।
स्ट्रिट वानमा हो होइन।
अनि अरू?
भन न। अनि तर यहाँबाट जानुपर्छ, तर यहाँ एकचोटि फ्रेस भएर जानलाई गाडी उता पाउँछ कि नजिकै, धेरै टाढा होइन।
ए ल ल ल।
ल गाइस, पोखरा पुगेर नि होटल पुग्यो है।
हेलो, कफी खाँदैछु अल the way from है यो कफी कप चिनी।
कफी चाहिँ काठमाडौँबाटै आएको है, कप पनि काठमाडौँबाट, कफी पनि काठमाडौँबाट, चिनी पनि, पानी पनि काठमाडौँबाट। पोखरा पुग्यो, होटल पुगिएको छ है। अनि रुम, एउटा रुम यो लिएको छ, एउटा रुम उतापट्टि लगेको छ, दुईवटा रुम लगेको छ। दामी छ रुम पनि। प्रत्येकसँग भेट भयो है, हिजो मैले भनेको थिएँ नि।
फाइनली लास्ट बोरिङ भइरहेको थियो मलाई, अब चाहिँ बल्ल रात एक्लै।
अब रमाइलो गर्नुपर्छ। ऊ अर्को मामाश्री उता अब भोलि सिक्स प्याक होइन, युट्युबमा भाइरल हुनेवाला छ। कता हो?
चोकतिर चोकतिर ए चोकतिर।
ल गाइस, अब होटल भर्खर पुग्यो, फ्रेस भइरहेछौँ हामीहरू। अब एकछिन बाहिर निस्किन्छौँ।
चोकतिर चोकतिर।
ल सबजना फ्रेस भएर निस्किसकेका छन्। पोखराको बाटोको साइड साइडमा हाम्रो ग्रुपहरू 5जना 6जना टोटल। हामीहरू चाहिँ यतै बसिरहेको, यही भित्र हाम्रो होटल छ है। यसलाई चाहिँ अब यहाँ चाहिँ स्ट्रिट स्ट्रिट फरक रहेछ, हामी चाहिँ वान स्ट्रिटमा बसेको। ल गाइस, लेक साइड पुग्यो है। अलि ढिलो भएको कारणले अँध्यारो भइसक्यो। यहाँ चाहिँ टक्कै एउटा सानो मन्दिर रहेछ, उता हनुमानजीको स्ट्याचु है। अलि मन्दिर रहेछ, फेवा लेक। अरू हाम्रो दुईजना केटाहरू चाहिँ अगाडि हिँडिसके, केटा चाहिँ यहाँ छन्। यही होइन त पोखराको लोभ लाग्दो ठाउँ भनेको, अब दामी छ। अनि पुग्यो है यहाँसम्म। यो चाहिँ एउटा हामीहरू मन्दिरबाट देखिने भ्यू रहेछ। अलि भित्र पनि गइन्छ है। फेवाताल पनि पुग्यो। लट्स अफ पिपुल यार, लट्स अफ पिपुल। मन्दिरको लागि सब अब यहाँ पूजा आरती भइरहेको रहेछ। ठिक टाइममा आइएछ, दामी टाइममा आइएछ नि त, ठ्याक्क आरती भइरहेको बेलामा
आरती एकछिन हेरौँ अनि गइहालौँ।
आरती भइरहेको रहेछ, ठिक्क टाइममा आइएछ।
ल गाइस, फेवातालको आरती है। अलि अँध्यारो भइसकेको छ, त्यो यार we are capturing best है। यस्तो छ। ल हामी त्यो बाटो पनि हिँड्ने हो। लास्ट रमाइलो यार है मामा, अति दामी यार। कस्तो लाग्यो तिमीहरूलाई आरती?
एकदम राम्रो,
तर सही टाइममा आएको नि हामीहरू।
पिस होइन, माइन्ड ब्लोइङ।
तर सही टाइममा आएको, ठ्याक्क आरती नि होला। अति दामी ठाउँ, साइड साइडमा टक्क सानो सानो रेस्टुरेन्टहरू, साइड साइडमा यस्तो लेक साइडको साइडमा बस्ने ठाउँहरू, मजाले बस्यो खायो चिल गरेर। अब्बर मन पऱ्यो यार यो ठाउँ चाहिँ मलाई। त्यस अहिलेसम्म अब पोखरा आएदेखि चाहिँ अहिलेसम्म हेरेर मन परेको ठाउँ चाहिँ यो ठाउँ अब्बर मन पऱ्यो। मड्का चिया, साइडमा टक्क यस्तो रेस्टुरेन्टहरू छ, लेक साइडमा बसेर हेर्न आनन्दले भ्यू हेर्दै खाने। It was quite good, अति बवाल ठाउँ। अरे लाइभ म्युजिक दामी यार, भोकल खतरा तानेको। एकदम फरेन लाइफ छ यार, फरेन लाइफ एकदम पुरै फरेन लाइफ। अझै हिँड्दैछन्, त्यहाँ पुग्ने रे रोटेपिङमा चढ्ने रे अझ है। अब चढ्ने नचढ्ने अब त्यहीँ गएर थाहा हुन्छ, तर त्यहाँसम्म जाम। यस्तो छ टक्क लेफ्ट साइडको छेउमा। गाइजहरू चाहिँ यसमा चढ्ने रे है अब। दामी खोलेको हो। चढ्ने हो त मामा? चढ्ने हो प्रत्येक? चढ्ने हो?
चढ्ने हो।
चढ्ने हो? चढ्ने हो? यहाँ चढ्ने रे है गाइज। अब हुन्छ चढिदिउँ न त त्यसमा। खै टिकट काउन्टर लाइन रहेछ टिकट काउन्टरमा पनि। चढ्दिनु त चढ्ने भयो, अब के गर्नु त। अब चाहिँ झर्ने बेला भयो। कस्तो भयो अशोक? अघि कस्तो भयो? मामाहरू आउँदैछन्। जाला जाला टाउको जाला। कस्तो भयो? कस्तो भयो त गाइस? मजा आयो।
कोही बाबु।
ल ठिक छ, रमाइलो भयो। ल गाइस, पोखरा नाइट वाक है, एकदम झिलिमिली छ। राति हो कि दिउँसो हो के भन्नु। चार्ज धेरै नभएर धेरै भिडियो चाहिँ गर्न पाइन्न। अब कहीँ गएर खाना खान्छौँ, यसो थकाली हान्ने प्लान छ। ल। जता हेऱ्यो हरेक एउटा बिल्डिङ पछि बार एन्ड ग्रिल भेटिन्छ। यस नेपालको ठमेल भनौँ न, दामी ठाउँ, बब्बाल। रमाइलो गर्नलाई सोच्नै पर्दैन कि ठाउँमा आएपछि। धेरै कुरा छ रमाइलो गर्नलाई, एकदम धेरै कुरा छ रमाइलो गर्नलाई यार। यस पोखराको मेन ठाउँ भनेको यही हो भनौँ। अब त्यस 14 हो कि 15 स्ट्रिट छ क्या हो, मलाई राम्रोसँग नलेज त भएन, तर एकदम रमाइलो छ ठाउँ। सबजना अब गीत गाउन लागेको मान्छे देख्यो, त्यहीँ अड्किहाल्यो गीत सुन्नलाई। ल गाइस, यस्तै चार्ज थोरै छ, अब खानासाना खान्छौँ कतै गएर, खाना खाएर सुतिन्छ। चार्ज टिक्यो भने फेरि भेटौँ ल, नत्र भोलितिर भेट हुन्छ होला है त गाइस।